वन्दे वन्दे भक्तजनशयं वन्दे शिवशङ्करम्। ओम नमः शिवाय। पनि अरू बेलासम्म देवता प्राप्त गर्ने हरि जहाँ मन्त्र त्यसमा हाल्नु। हरि ओम हरि ओम शिवाय। हरि ओम आशीर्वाद धन्यवाद। हरि ओम आउनु नमो हजुर। हरि ओम पर्खिमै। हरि ओम नमो दिव्य। अह सिस्टमले गर्ने अब भयो। हरि ओम नमः। पहिला ज्ञाय मम भन्नु ममात्मना यथा कामना संसिद्धै। तपाईँ कौशल्या हुँदैन, कौशिक गोत्रोत्पन्न। कौशल्या त ऋषि छैन, ऋषिको सन्तान हो। कौशिक जन्तरीमा चढाउनु भयो। हरि ओम चढाउ। हरि ओम हर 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 नमो शिवाय। हरि ओम नमो दिव्य महादिव्य शिवाय शतशं नमः। नमः प्रकृति भद्राय नियता प्रणता स्मृतां देवी प्रपन्नार्थे हरि प्रसिद्ध भूमिदाहं।
हजुर, यहाँ शिवालय मन्दिरमा प्रत्येक साल अब दैनिक त त्यसै पनि मानिस आइरहने हुन्। श्रावणमा विशेष विशेष श्रावणमा चाहिँ यसरी मान्छेको भक्तहरूका भिड लाग्छन्। अरू समयमा पनि मान्छे यत्तिकै हुन्। कहाँ कहाँबाट आफ्नो भाकलहरू लिएर कहिलेदेखिको कामनाहरू लिएर आउने त जात्रो यत्तिकै रहन्छन्, तर विशेष भिड चाहिँ श्रावणमा हुन्छन्। आज प्रथम सोमबार यसरी पर्व मान्ने त दुई प्रकारले सनातन धर्म अनुसारले एउटा चान्द्रमाण अस्तिदेखि नै कावडिया सुरु भइगयो चान्द्रमाणपट्टिबाट। हामी चाहिँ यतापट्टिबाट सौरमाणबाट चाहिँ सग्रातीबाट विशेष मान्ने गर्नेले चाहिँ अब यहाँ चाहिँ प्रथम सोमबार मानियो अहिले। र यहाँ शिवजीमा जलार्पण गर्ने भक्तहरू देखिहाल्नुभयो तपाईँहरूले। यही अनुसारले भक्तहरूको आगमन अब यो प्रथम सोमबार भयो। अब भोलि पनि त्यत्तिकै नै हुन्छन् मान्छे त, जात्रुहरू यस्तै आइरहन्छन्। अन्य अब हजुर
यो कहिलेसम्म चाहिँ मतलब हुन्छ यो सावनको चाहिँ?
हाम्रो विशेष रक्षाबन्धनको पछिल्लो सोमबार, जस्तो श्रावणी चान्द्रमानबाट रक्षाबन्धनमा श्रावणी समापन हुन्छ, तर हाम्रो चाहिँ सौरमानपट्टिबाट आखिरी सोमबार 11 तारिक पर्छ।
हजुर।
11 तारिक पर्छ। त्यो दिनलाई यहाँ समापन हवन हुन्छ, श्रावणीको समापन। जति पनि व्रत लिएका छन्, एक महिनासम्म अनुष्ठानमा बसेका छन्, उहाँहरूको व्रत समापन कर्म यो मन्दिरमा यज्ञ अनुष्ठान गरेर दिनभरिको कार्य हुन्छ र 11 तारिकलाई निर्धारित